नदेखेर कसले छेक्छ
छिमेकीले देख्छ नि, यो छिमेकी त बुरुक बुरुक उचाल्ने मात्रै छन्।
तपाईँलाई?
मजा त क्या आउनु र।
15 महिनाको बच्चा छ भन्ने थाहा छ नि तपाईँलाई?
त्यो त थाहा थिएन, बच्चा चाहिँ अरे भनेको चाहिँ सुनेको थिएँ होइन,
सायद के यत्रो बोजू जसमा नानीको भिडियो पनि थियो यो समय।
तर कत्रो सानो छ, सानो चाहिँ छ भनेको सुनेको थिएँ, अब कत्रो सानो कति वर्षको त्यो चाहिँ थाहा थिएन।
अब के गर्नुहुन्छ त लु बहिनी, यता तपाईँको साथी भन्नु अनि साथीसँग चाहिँ कता घुम्न जानुभयो है, रमाइलो गर्नुभयो, रमाइलो पनि गर्नुभयो होला नि?
कस्तो रमाइलो।
हँ?
त्यहाँ नानी छुने होइन, नानामा त खुट्टा मारिदिन्छु म।
भने यहाँ बोल्ने मान्छे ठिकै हुँदैन, अर्काको कुरा सुन्ने हुँदैन।
यहाँ रात टर्चर गर्नु चाहिँ भएन घरमा। तिमीलाई म टर्चर पनि गर्दिनँ, हतपत बोलाउँदिनँ पनि। एउटा छोरीको नातामा म छोरीसँग राखेको थिएँ घरमा होइन, म सिधै भन्छु टर्चर गर्नु भएन।
बस्नु बस्नु भयो, बस्नु बस्नु।
म बाहिर जानुको लागि आएको, मैले त म त्यहाँ घरमा पुऱ्याउन नसकेर मैले हिजो म घर आउन नपाएर उसलाई मात्रै पठाएको मैले मेरो घरमा,
उसकै घरमा हो।
कसको घरमा पठाउनु भयो?
मेरो आफ्नै घरमा।
अनि तपाईँको आफ्नो घरमा चाहिँ के आधारले जान्छ? म बुहारी हुँ भनेर जान्छ कि या के भनेर जान्छ? एक्लै घरमा लाज हुँदैन?
घरमा आएर कुर्ता मात्रै राम्रो हुन्छ आनन्द।
एकछिन नबोल न,
त्यति बेला त बेहोरा छ, तिमीहरूले बेहोरा जनाउँछ त हान्छ त आएर।
एकछिन बेसी हक नहुनु।
बेहोरा देखायो भने आफै बेहोरा छान्नु नि, उतै भात हुँदैन।
एकछिन।
हामीले उठाइरहेको विषयवस्तु थियो जुन उहाँ एकजना श्रीमान हुनुहुन्छ र अर्को श्रीमान हुनुहुन्छ रेवत विश्वकर्मा, जुन दुईजना श्रीमानको एक श्रीमती भर्खर मात्रै हामीले भेटाएका छौँ र कहाँ गएको रहेछ र किन गएको रहेछ भन्ने कुरो हामी यस भिडियोमा जानकारी गराउनेछौँ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो एउटा जनचेतनामूलक भिडियो पनि हो, भोलि गएर यस्तो कसैको नहोस् है। गल्ती भयो, एउटा गल्ती हुन्छ मान्छेको र फेरि फेरि गल्ती नदोहोऱ्याओस् भन्ने हामीले एउटा जनचेतनामूलक भिडियो पनि प्रस्तुत गरेका छौँ। भिडियो हेर्नुहोला, म उहीँसँग कुराकानी गर्नेछु। नमस्ते बहिनी,
नमस्ते,
हजुरको नाम?
अप्सरा मङ्गराती।
अप्सरा मगराती।
हजुर,
तपाईँको त 5 महिनाको ए 15 महिनाको बच्चा थिएछ नि होइन? अनि बच्चा छोडेर तपाईँ कहाँ जानुभएको थियो?
म काठमाडौँ गएको काम गर्न,
के काम गर्नको लागि जानुभएको?
कपडा पसलमा।
यहाँबाट गएर कपडा पसलमा काम गर्नुभयो। यहाँबाट कहिले निस्किनु भएको?
आज 5 दिन भयो,
5 दिन भयो। कति बजी, कुन समयमा निस्किनु भयो यहाँबाट?
11:30 बजीतिर हिँडेको
बिहानको कि या रातिको?
बिहानको।
11 बजेको थियो।
बिहानको 11:30 बजी निस्किनु भयो, बसबाट जानुभयो।
हजुर,
तपाईँलाई कस्तो एक्लै हिँड्दाखेरि एक्लै जान चाहिँ तपाईँलाई डर लागेन?
डर लागेर गयो,
बाध्यता, त्यस्तो बाध्यता पऱ्यो।
बाध्यता पऱ्यो।
सिधै कहाँबाट टिकट काट्नुभयो?
बान्चोकदेखि।
भान्चोकदेखि काठमाडौँको।
हजुर,
काठमाडौँमा कोही आफ्नो मान्छे छ तपाईँको?
आफ्नो मान्छे हुनुहुन्न।
हुनुहुन्न। टिकट काट्नुभयो, काठमाडौँको काट्नुभयो।
हजुर,
अनि काठमाडौँ पुगिसकेपछि कहाँ ओर्लिनु भयो?
बस स्ट्यान्डमा।
बस स्टेसनमा ओर्लिसकेपछि त आफ्नो मान्छे छैन, रिसिभ गर्ने मान्छे कोही पनि भएन त्यहाँनिर। अनि के गर्नुभयो त त्यसपछि?
यहाँ मैसँग एकजना दिदी जानुभएको थियो नि त।
यहीँबाट जानुभएको थियो
हजुर, यहीँबाट त होइन, गाडीमा सँगै।
सँगै चिनजानकै?
उहाँ पनि उहीँ काम गर्नुहुँदो रहेछ,
केमा काम गर्नुहुँदो रहेछ?
कपडा पसलमा।
कपडा पसलमा।
हजुर,
त्यो दिदीको चाहिँ घर कहाँ थाहा छ?
घर त थाहा छैन,
गाडीमा भेट भयो।
गाडीमा भेट भएको चिन्जान भएको।
अनि तपाईँ चाहिँ काठमाडौँ जान्छु भनेर चाहिँ आफ्नो मान्छे पनि छैन, त्यहाँ गएर काम भेटाउँछु भनेर जानुभएको?
खोजेपछि भेटिहाल्नु,
अनि त्यो दिदीले काम लगाइदिनु भयो।
लगाइदिनु भएन।
अनि के गर्नुभयो भन्नुहोस्, प्रश्न बताउनुहोस्।
म हिजो अस्तिको दिनै आएको दिदीहरूकोमा मधुमल्ला,
होइन, त्यो आएको कुरा भरे आफै निस्किन्छ कि। तपाईँ काठमाडौँ गएर त्यो दिदीले काम लगाइदिनु भएन,
लगाइदिनु भएन।
अनि काठमाडौँबाट छुटिनु भयो दिदी।
काम गर्छु भन्दै हुनुहुन्थ्यो, अनि गर्छु त भनेको थियो, नम्बर दिनुभएको थियो गाडीमै।
काम लगाइदिनु भएन। कस्तो निष्ठुरी रहेछ, स्वार्थी रहेछ है त्यो दिदी, काम लगाइदिनु भएन है।
हजुर।
अनि तपाईँ त एक्लै भौताडी भौताडी काठमाडौँमा हिँड्नुभएछ नि होइन?
हजुर।
कहाँ कहाँ जानुभयो?
कहीँ पनि गइनँ सर, म एक दिन वहीँ बसेँ, भोलिपल्ट फर्किहालेको, यहाँ दिदीहरूकोमा आएर बसेको मधुमल्ला
कहाँनिर उतै बसे भन्नाले सडकमा बस्नुभयो या होटलमा बस्नुभयो या होटलमा?
होटलमै। हजुर।
कुन होटलमा बस्नुभयो?
कोही नाम त थाहा भएन,
अनि होटलमा बसेर कहाँ जानुभयो?
कहीँ नि गइनँ,
होटलमै बस्नुभयो। कति दिन बस्नुभयो?
एक दिन
एक दिन बसेर त्यहाँबाट त्यसपछि
भोलिपल्ट फर्किहालेको यता।
फर्केर आउनु मधुमल्ला।
हजुर।
अनि त्यो जुन तपाईँसँग सेल्फी खिचिराखेको थियो नि एकजना, उहाँ चाहिँ को?
ऊ मेरो साथी मात्रै हो,
अँगालिरहेको थियो नि तपाईँलाई, किन अँगालेको भन्नुहोस्?
साथी हो, अरू त्यस्तो केही पनि छैन।
भन्नु पर्यो नि त, को हो के हो होइन।
होइन, त्यो
साथी हो।
अँगाल्नुको कारण चाहिँ के हो? त्यसरी तपाईँले अँगाल्नुको कारण चाहिँ? फोन लाउनुहोस् त त्यो साथीलाई, फोन लाउनु त, फोन छ?
मोबाइल त स्विच अफ छ।
चार्ज गरौँ न। खोइ स्विच अफ छ, म पावर ब्याङ्क निकाल्छु, एकछिन पक्रिनुहोस् त।
अनि अन छ मेरो निकाल्नुहोस् न नम्बर
छ, ल फोन गर्नुहोस्, फोन। के हो उहाँको नाम चाहिँ?
सुशील लामखुट्टे मधुमल्ला हो,
घर चाहिँ कहाँ उहाँको? अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
विदेश गइसक्नुभयो।
विदेश गइसक्नुभयो?
हजुर।
बाबा कति छिटो भिसा लागेछ। कुन देश जानुभयो?
कतार।
कतार उडिसक्नुभयो? झुट नबोल्नु है, यहाँनिर तपाईँलाई यहाँ सुन्नु है, झुट नबोल्नु है, यहाँ 3 करोड नेपालीले हेरिराख्नु भएको छ होइन।
नढाँट्नु है, हामी लिएर आउँछौँ फेरि। रिसाउँछ,
भोलि हामी उहाँलाई निकाल्छौँ नि है।
निस्किन्छ एक दिन एक दिन।
विदेश गइसक्नुभयो?
ढाँट्नु भएको
फोन लाउनुहोस् उहाँलाई। अर्काको श्रीमतीलाई टिपेर हिँड्नु पनि भएन र 5 महिनाको बच्चालाई 15 महिनाको बच्चालाई छोडेर जानु पनि भएन है। स्विच अफै रहेछ उहाँको। उहाँको म नम्बर छैन अनि साथीसँग
नम्बर छैन, नेपालको नम्बरमा लाग्दैन,
नेपालको नम्बरमा गर्नु।
लाग्दैन अब,
किन लाग्दैन? विदेशमा अहिले जहाँ पनि पुग्छ
मेसेन्जरमा मात्रै।
हामी अहिले विदेशबाट नि हामी मेन पावरमा फोन गर्छौँ, हामी फेरि मेन पावरमा फोन गर्छौँ, मेन पावरबाट उहाँको कहाँ हो बोसलाई फोन गर्छौँ होइन, उता जुन कम्पनीमा फोन गर्छौँ, कम्पनीबाट फोन गरेर पनि हामी फेरि बात गर्न सक्छौँ, कुरा गर्न सक्छौँ, नेपाल पनि झिकाउन सक्छौँ।
फोन
किनकि अर्काको छोरी चेलीको जिन्दगी जीवन यसरी खेलठटा होइन ठान्नु हुँदैन र खेलाउनु पनि हुँदैन। यो हामीले सम्पूर्ण नेपालीले बुझेका पनि छौँ, जानेका पनि छौँ है। नढाँट्नु, हामी विदेशमा पनि फोन गर्छौँ, मेन पावरमा फोन गर्छौँ, काठमाडौँको कुन मेन पावरबाट गयो र कसरी गयो है, यो विषयमा पनि कुराकानी गर्छौँ। तपाईँको स्विच अफ भएको रहेछ सर, एकछिन पक्रिनुहोस्, म पावर ब्याङ्क निकाल्छु।
स्विच अफ त भएको छैन कि यो अलिक खोलिँदैन, यस्तो बिग्रेको छ।
हजुर हो, फोन गर्नु पऱ्यो नि त उहाँलाई, कहाँ छ, के छ, के गर्दैछ होइन, कस्तो अवस्थामा छ उहाँ, टेन्सनमा छ के थिएला होइन।
खोलिन्छ, यहाँले
टेन्सनमा त हुन्छ पक्कै पनि,
गल्ती गरे पछाडि
गल्ती गरेपछि टेन्सन हुन्छ। समस्याको समाधान गर्नु पर्यो, भागेर लुकेर छुपेर बसेर भएन, छलफलमा आउनु पर्यो, छलफल गर्नु पर्यो।
छलफल गर्नु पर्यो।
किनकि तपाईँको जिन्दगी पनि त्यति सस्तो छैन होइन, उहाँको जिन्दगी पनि त्यति सस्तो छैन। त्यो जुन अर्को जुन तपाईँको बिहे दर्ता छ नि, उहाँ पनि तपाईँको श्रीमान नै थिएछ नि होइन पहिला बिहे दर्ता भएको नाम के पो भन्नु? रेवत विश्वकर्मा। रेवत विश्वकर्मा तपाईँको श्रीमान नै हो। लक खोल्नुहोस्, आफै गर्नुहोस्, अर्काको मोबाइल चलाउने अनुमति छैन मलाई, तपाईँलाई हेल्प मात्रै गरिदिएको, चार्ज छैन भनेर। र तपाईँले फोन लाउनुहोस्, म कुराकानी गर्छु उहाँसँग पनि है। उहाँको चाहिँ विवाह भएको छैन, त्यो साथीको चाहिँ
अँ
बिहे भएको छैन, कन्या केटो 10 कन्या छ होला बिहे भएको, ढाँटेको होला, छैन है।
छैन,
कति वर्षको रहेछ उहाँ चाहिँ?
28-29 होला।
28-29। भिडियो भाइरल भएको थियो नि, देख्यो होला नि त साथीले पनि भिडियो।
देख्नुभयो होला।
हो, के भन्दै हुनुहुन्थ्यो देख्दाखेरि? हामी त हिरो हिरोइन जस्तै फोटोमा देखेको। बोल्नु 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 बोल्नु, यहाँ कहाँ छौ भन्नु, कहाँ हुनुहुन्छ? त समस्या भयो भन्नु।
फोन उठाउ, बोल न, बोल न, बोल न।
हेलो,
हेलो,
सुशील लामागाडी
सुशील लामगाडे हो?
त
ए, अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म काठमाडौँमा।
काठमाडौँ। अनि हाम्रो अप्सरा परियार होइन,
बराइली
अप्सरा बराइली मकरातीसँग चाहिँ तपाईँको भेटघाट भएको रहेछ काठमाडौँमा है?
मगराती।
हजुर हजुर
अनि सेल्फी पनि हान्नुभएको रहेछ मजाले।
हजुर।
के हो तपाईँहरूको सम्बन्ध चाहिँ?
सम्बन्ध के भन्नु
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के हो सम्बन्ध?
साथी।
साथी हो? कहिलेदेखिको साथी हो?
यो धेरै भयो, 3-4 महिना अगाडि।
3-4 महिना अगाडिदेखिको साथी।
हजुर।
अनि काठमाडौँ चाहिँ किन बोलाउनु भयो उहाँलाई?
काठमाडौँ।
काठमाडौँ किन बोलाउनु भयो?
मैले
हजुर,
बिहे गरौँ भन अनि बोलाएको।
ओहो, बिहे गरौँ भनेर, बिहे गरौँ भनेर बोलायो तपाईँलाई है? अनि तपाईँले बिहे गर्नुभयो त?
त्यो त छैन,
ए, बिहे गर्नुभएको छैन। टिका टालो भयो हल्का?
त्यो पनि गरेको छैन।
मन्दिरतिर जानुभयो?
मन्दिरतिर चाहिँ गइयो।
गइयो।
हजुर।
भाग्नु भयो होला नि त अब देवी देवतालाई है, सँगै जिउला सँगै बाँचौँला सँगै हिँडौँला भनेर त्यस्तोहरू भाग्नु भयो होला है, प्रार्थना गर्नुभयो होला,
होइन, त्यो मन्दिरतिर त गइयो त, फोटो मात्रै खिचेर आइयो त्यति मात्रै हो।
त्यो फोटो खिचेर आउनुभयो। अनि तपाईँको चाहिँ विवाह भएको चाहिँ छैन?
हजुर।
तपाईँको चाहिँ विवाह भएको चाहिँ छैन?
मेरो खोइ छैन हौ।
छैन विवाह भएको। घर चाहिँ तपाईँको कहाँ भन्नुभयो यता?
मिक्लाजुङ 7।
मिक्लाजुङ 7।
हजुर।
ओ, मधुमला, मधुमला। भन्नु है तपाईँले साँच्चै बिहे गर्नुभएको छैन, नढाँटिकन भन्नु।
ए पहिले गरेको हिँडो
बिहे दर्ता छ कि छैन?
पनि छैन,
ए, केही पनि छैन। बच्चा बच्ची?
छैन बच्चा पनि।
ए, अब के गर्ने त अप्सरासँग? अब तपाईँ विवाहै गर्ने हो कि या नगर्ने हो?
अब त्यो उसले के भन्छ,
तपाईँको विचार चाहिँ के छ?
मेरो विचार त अब गर्छ नि भन्ने।
बिहे गर्ने नै भन्ने?
थाहा छ कि छैन? दुई तिनवटा
ए, अनि उहाँको भिडियोहरू आएको थियो सामाजिक सञ्जालमा, त्यो हेर्नुभयो कि भएन?
हजुर हजुर, हिजो भर्खर बेलुका हेरेको।
ए, मजा लाग्यो होला हेर्दाखेरि तपाईँलाई है?
मजा त के आउनु र,
15 महिनाको बच्चा छ भन्ने थाहा छ नि तपाईँलाई?
त्यो त थाहा थिएन, बच्चा चाहिँ अरे भनेको त सुनेको थिएँ होइन,
थाहा के यत्रो बोल्ने जसमा नानीको भिडियो पनि थियो यो समय।
तर कत्रो सानो छ, सानो चाहिँ छ भनेको सुनेको थिएँ, अब कत्रो सानो कति वर्षको त्यो चाहिँ थाहा थिएन।
अब के गर्नुहुन्छ त लु बहिनी, यता यता तपाईँको साथी भन्नु, अनि साथीसँग चाहिँ कता घुम्न जानुभयो है, रमाइलो गर्नुभयो? रमाइलो पनि गर्नुभयो होला नि?
कस्तो रमाइलो।
कति दिन बस्नुभयो काठमाडौँमा तपाईँहरू दुईजना?
3 दिन।
3 दिन।
हजुर।
कसको घरमा बस्नुभयो या होटलमा बस्नुभयो?
होटलमा।
ओ, होटलमा। ल, साफ कुरा आयो बहिनी। एकछिन बोल्नु, लु बोल्नु त, तपाईँहरू दुईजना बोल्नु एकछिन। बहिनी यहाँ बोल्नु, हेलो भन्नु, अप्सरा भन्नु।
बोल्नु न, बोल्नु, बोल्न, बोल ओइ बोल।
हेलो हेलो,
ल हेलो भन्दै हुनुहुन्छ।
उहाँको श्रीमान पहिलो 1, दोस्रो 2, तेस्रो 3, तपाईँसँग 4जना भएछ। तपाईँसँग 4जना भएछ। तपाईँ 4 नम्बरमा पर्नुभयो। सुन्नुभयो कि सुन्नु भएन?
प्रमाण लिएर आउनु त, चारजनाको
सुनिरहेछ। सुनिरहेछ।
प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
लिएर आउनु त नि, लिएर आउनु, लिएर आउनु, निकाल्नु निकाल्नु, छिटो निकालिहाल्नु मलाई।
एकछिन म निकाल्छु प्रमाण। 4जना भएछ। अब के गर्ने? तपाईँ 4 नम्बरमा पर्नुभयो, अब तपाईँले के गर्ने त? अब लाने नै हो त? भन्नुहोस्। अब काम बिगार्नु भएछ, अब नाइ भनेर मिलेन कि तपाईँ आउनु पर्यो कि नभए हामी प्रहरीसँग आउँछौँ त्यहाँनिर। हेलो हेलो,
फोन काट, नेट गयो।
नेट गर्नु। के गर्नुहुन्छ अब? तपाईँ आउनुहुन्छ कि हामी आउँ?
अब म आउनको लागि पनि म बाहिर जानको लागि यहाँ बसेको एक महिनाभन्दा बेसी भइसक्यो। म बाहिर जानको लागि आएको, मैले त म त्यहाँ घरमा पुऱ्याउन नसकेर मैले हिजो म घर आउन नपाएर उसलाई मात्रै पठाएको मैले मेरो घरमा,
उसकै घरमा हो।
कसको घरमा पठाउनु भयो?
मेरो आफ्नै घरमा।
अनि तपाईँको आफ्नो घरमा चाहिँ के आधारले जान्छ? म बुहारी हुँ भनेर जान्छ कि या के भनेर जान्छ? एक्लै घरमा लाज हुँदैन? के भनेर जाने तपाईँको घरमा? कुन सम्बन्धले जाने तपाईँको घरमा? भन्नुहोस् त। अब के गर्नुहुन्छ लु भन्नुहोस्। तपाईँ यता आएर यो समस्याको समाधान गर्नुको लागि सरसल्लाहको लागि आउनुहुन्छ कि समस्याको समाधान गर्नु पर्यो गल्ती गरिसकेपछि, कि हामी नै आउँ त काठमाडौँ? भन्नुहोस्, भन्नुहोस्। तपाईँ विदेश जान्छु भनेर चाहिँ अब भागेर म पुग्छु, जसरी पनि म विदेश जान्छु, टेन्सन छैन भनेर नसोच्नु होला। तपाईँको हामी एयरपोर्टमै हामी पक्रिन्छौँ है।
हजुर हजुर।
तपाईँको हामी सबै तपाईँको डकुमेन्ट्सहरू पनि हामीलाई थाहा भइसकेको छ। हामी यहाँ प्रहरीमा रिपोर्ट गर्छौँ। र तपाईँ के कसो विचार छ तपाईँको? अब कसरी यहाँको समस्याको समाधान गर्ने हो कि या अर्काको छोरीलाई लटाएर फटाएर होइन घुमाएर चाहिँ विदेश जाने योजना गर्दै हुनुहुन्छ? भन्नुहोस्।
त्यस्तो लट्याएर पट्याएर त खोइ केही गरे जस्तो त लाग्दैन।
अब यहाँनिर तपाईँको चाहिँ मोरङमा भएको एउटा सुनसरीमा भएको एकजना चाहिँ मुटु रोगीको श्रीमती 15 महिनाको बच्चा भएकोलाई चाहिँ काठमाडौँ बोलाउने अनि घुम्न जाने, होटलमा बस्ने, त्यो चाहिँ लटाएर फटाएर होइन र के चाहिँ भन्नु त्यसलाई चाहिँ?
जस्तो बिजोग बनाइदिएको छ नि त,
यहाँ त बिजोग बनाएको छ।
नानीको बिजोग, मेरो बिजोग बनाइदिएको छ।
हेलो सुशील सर, के गर्नुपर्ने लु भन्नुहोस् त। हेलो हेलो, के गर्नुपर्ने लु भन्नुहोस्।
के गर्नु त अब, आउनु पर्ला भने अब आउनु पर्ला।
आउनु पर्ला होइन, आउँछु भन्नुहोस् कि नत्र आउँदिनँ भन्नुहोस्, दुईमा एक। आउँछु भन्नुहोस् कि आउँदिनँ भन्नुहोस्।
कहिलेसम्म आइपुग्नु पर्ने?
यहाँ हामी तपाईँको नम्बर म लिन्छु, यहाँ हामी छलफल गर्छौँ। यहाँ बाँकी नै छ, धेरै कुराहरू गर्नुपर्ने छ। तपाईँ चाहिँ अब भाग्ने कोसिस नगर्नुहोस् होइन। हाम्रो भिडियो देख्नु भएको होला, इन्डियादेखि लिएर दुबई मलेसियामा भागेको मान्छे पनि हामीले नेपाल निकालेको छौँ है। इन्डियाबाट पनि धेरै निकालेको छौँ। अब सम्पर्कविहीन हुने कोसिस नगर्नु होला। हामीलाई 24-25 घन्टा टाइम दिनु होला। हामी यहाँ छलफल गरेर हजुरलाई म फोन गर्छु, कहिले आउने के गर्ने यो सबै कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ।
त्यत्रो धेरै टाइम त म परिन सक्दिनँ। मेरो मङ्गलबार बुधबार त म मङ्गलबारको फ्लाइट छ भनेको छ।
हजुर, कति घन्टासम्म पर्खिन सक्नुहुन्छ?
के भएन, 2 दिन 3 दिन
ल, म भोलि तपाईँको भोलि
त्योभन्दा
भरे
उता चाहिँ म पर्खिन सक्दिनँ है।
ल भोलि भरैसम्म म तपाईँलाई फोन गर्छु ल तपाईँलाई म। हस्, हामीले सरासर तपाईँले चाहिँ नढाँटिकन तपाईँको अभिव्यक्ति जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि है त। सुशील सर, हस् बहिनी फोन राख्नु त। अनि तपाईँले नबस्नु न यता, उता जानु न, यहाँ बहिनी बोल्नु सक्नु भएको छैन क्या तपाईँले देखेर। उता जानुहोस् त तपाईँहरू, उता सबैजना जानुहोस् त, सबै जानुहोस् त, भरे भिडियोमा आइहाल्छ नि भरे, हेर्नुहोस्, जानुहोस् तपाईँहरू, एकछिन जानुहोस् पर, यता फर्किनुहोस् बहिनी।
भरे भिडियोमा आउँछ।
बहिनी अनि साथी भन्नुभयो होइन, साथीले त सबै कुरा खुलाइदियो प्रष्ट स्पष्टसँगले। तपाईँलाई के उसले फकायो कि या तपाईँले पट्याउनु भयो कि केटाले पटायो कि या तपाईँले पटाउनु भयो भन्नुहोस्?
मैले पठाएको होइन,
केटाले पटाएको होइन, केटाले फकाएको होइन।
फेसबुकमै लभ परेको।
बाबा, फेसबुकमा कसले भन्यो पहिला I love you?
होइन,
तपाईँले I love you भन्नुभयो या त्यो चाहिँ झिल्केले I love you भन्यो?
उसले नै
I love you भन्यो, भोइसमेलमा गऱ्यो या टाइप गरेर I love you भन्यो?
टाइप नै
I love you भनेपछि उसले पहिला पठायो होइन, अनि तपाईँले पनि I love you two भन्नुभयो, भन्नुभयो भन्नु भएन?
सुरु सुरुमा त भनेको
ए, सुरुमा एक्सेप्ट गर्नु भएन। त्यसपछि कति दिनमा एक्सेप्ट गर्नुभयो केटाले I love you भन्दा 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 हुन्छ नि, एक दिन दुई दिन 5 दिन हप्ता दिन एक महिना दुई महिना एक वर्ष दुई वर्ष, कति दिनमा तपाईँले एक्सेप्ट गर्नुभयो?
3 महिना त भयो होला बोलेको।
ओ, 3 महिनापछि तपाईँले एक्सेप्ट गर्नुभयो। अनि काठमाडौँसम्म चाहिँ उहाँले बोलायो कि तपाईँ नै म भेट्न आउँछु काठमाडौँ भनेर भन्नुभयो?
उसले नै बोलाएर हो।
उसले नै बोलाएर
अनि अघि चाहिँ किन ढाँटेको काममा गएको भनेर?
अघि ढाँट्नुभयो, त्यो ढाँट्नु
सुरु सुरुमा त म काममै भनेर गएको थिएँ नि त जान त
काममा लगाइदिन्छु भन्यो होला नि त त्यसले होइन?
होइन,
होइन, आफै आफ्नै मनले।
आफ्नै मनले गएको।
अब सबै कुरा थाहा भइसक्यो। अनि अर्को के पो अर्को श्रीमानको नाम रेवतसँगको डिभोर्स भएको रहेछ नि तपाईँसँग होइन?
अह, भएको छैन।
अब डिभोर्सको लागि कहिले तपाईँको समय निकाल्नुहुन्छ?
मिलो भने त आजै गर्ने हो,
आज भन्दा नि आज टाइम गइसक्यो।
आज आइतबार
धरममै बस्छ।
आइतबार जाउँ न है धनकुटा।
भोलि बन्द हो।
हस्, ठिक छ, उहाँको सेटल भयो, उहाँलाई डिभोर्स मात्रै चाहिएको छ होइन? किनकि
डिभोर्स अब बिहे गरिसकेपछि डिभोर्स त चाहिन्छ त, राम्रो गरेको भए पो।
होइन कानुनी रूपमा तपाईँले अब तपाईँले पनि त यहाँनिर त नि बिहे गरेको
मैले यता बिहे नै नगरी मलाई कम्ती दुःख दिएको छ। यहाँ आएर न, यहाँ कस्तो कस्तो गरेछ, कति सहेर बस्यो होला।
हेलिकप्टर रिजर्भ गरेर आउनुभएछ
हेलिकप्टर रिजर्भ गरेर आएको हो कि होइन? उहाँलाई झुट कुरा गरेको साँच्चै हो यो?
खै मलाई त थाहा भएन,
हेलिकप्टर रिजर्भ गरेर आएको छ भन्थ्यो त।
थाहा भएन त्यो त मलाई, के रिजर्भ गरेर आएको के हो।
तपाईँहरू भागिसके पछाडि यता तन्नेसम्म
अति चाँडै भएर मात्रै हो कि म हिँडेको।
अनि काठमाडौँ भएको
यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन। तपाईँलाई रेवतले अत्याचारै गर्यो, उहाँले पनि अत्याचारै गरेको हो। प्रष्ट भन्नुहोस्, हामी भनेको मिडिया उहाँको मात्रै होइन, उहाँ पीडित भएर हामी आएको हो। तपाईँको पनि पक्षको मिडिया हो, उहाँको पनि पक्षको मिडिया हो, हामी बराबर पक्षको मिडिया है। हामी तपाईँलाई मात्रै चाहिँ नराम्रो गर्ने होइन, उहाँलाई पनि नराम्रो गर्ने होइन, हामी दुई पक्षको कुरा हो। उहाँले के गल्ती गर्नुभएको थियो तपाईँले यहाँ भन्नुहोस्, उहाँले गल्ती गरेको कुराहरू त्यस्तै गर्थ्यो तपाईँलाई? कुटपिट, यातना दिन्थ्यो दिँदैन थियो?
भन्नु भन्नु के हो
छ त्यो कुनै दिन कुनै पलहरू छ यातना दिएको?
भन्नु न भन्नु, गरेको छ कि छैन? टचर
रेवतले त तपाईँले यातना दियो, तपाईँले छोड्नुभयो, ओके ठिक छ। अहिले उहाँ डिभोर्स माग्नु भएको छ, उहाँसँग कानुनी हिसाबमा कानुनी रूपमा चाहिँ रेवत तपाईँको श्रीमानै छ अहिलेसम्म, उहाँभन्दा पनि है। र उहाँ ठिक छ, उहाँले यातना दिएर छोड्नुभयो, उहाँपट्टि पनि छोरी भयो। तर उहाँलाई चाहिँ किन छोडेर चाहिँ काठमाडौँसम्म सेल्फी हान्नु जानुभयो? उहाँले चाहिँ के यातना दियो भन्नुहोस्, स्पष्ट बताउनुहोस्।
यो घरको मान्छेले टर्चर गरे गरे गर्छ नि हिँडेको।
घरको मान्छेले भन्नाले उहाँले त होइन, त्यो बुढी मान्छेहरू त त्यस्तै हो, जसको पनि मेरो घरमा पनि छ, उहाँको घरमा पनि छ।
आमाहरूले
बुढी मान्छेले किचकिच गर्नु त त्यो केही होइन, होइन?
बस्नै नसकेर
बुढी मान्छेले गर्छ किचकिच, तर उहाँले गरेको थियो, अनि उहाँले गरेको थियो, तपाईँलाई यातना दिएको थियो, मातेर आएर हुँ हुँ आ गरेर हिर्काएको थियो, कुटपिट गरेको थियो,
दिनरात। पहिला पहिला त मात्नुहुन्थ्यो।
हिर्काएको पनि थियो,
अँ
हिर्काउनु भएको थियो तपाईँले?
हिर्काएको हुनाले अब पहिले पहिले एक दुईचोटि झगडा पर्दाखेरि त एक दुई टाइम त उसले नै हान्थ्यो, म पनि
आजभन्दा कति वर्ष पहिलाको कुरा हो यो?
यो 2-2.5 वर्ष अगाडि
2-2.5 वर्षको कुरा छ नि त।
त्यही रिसले हिँडेको आज
2-2.5 वर्ष भनेको त त्यो बितिसकेको कुराहरू हो।
कुराहरू हो नि त।
उसलाई म मनै नपर्ने, मेरो सुँगुरको जस्तो थुतुनो छ, कुकुरको जस्तो थुतुनो छ।
म जिस्केर भन्थेँ क्या उसलाई,
जिस्केर के को जिस्केर
त ऊ चाहिँ उसले पनि भन्थ्यो मलाई होइन, तर म चाहिँ सिरियसली, उसले सिरियसली लिँदो रहेछ होइन, म त पुरा
हजुर, जिस्केर भनेको रहेछ नि त।
जिस्केर म जान्दिनँ, जिस्केको हो साँच्ची भनेको।
जिस्किन्थेँ क्या, तर ऊ चाहिँ सिरियसली लिँदो रहेछ क्या।
अनि म छेउमा जानै नहुने, उसलाई रिस उठ्छ, हिर्काइहाल्ने।
तिमीलाई कहिले हिर्काएँ मैले? त्योभन्दा अगाडि अहिले हात उठाएको छु, अहिले मैले चाहनु भने तिमीलाई ढुट्टो पिठो बनाइदिन सक्छु म होइन, तर त्यो बच्चा यो नानीको बिजोकले गरेर मात्रै
अनि तपाईँले पनि त्यो थुथुनो सुथुनो नभन्नु, राम्रै छ त नि, किन थुथुनो र सुथुनो?
मैले जिस्केर भन्थेँ नि त उसलाई जिस्केर भन्थेँ।
ऊ अरू अरूसँग फोनमा बोल्थ्यो, अनि म त नराम्रो भइहाल्छु नि।
तर
बोल्नुहुन्थ्यो तपाईँ फोनमा?
म के को फोनमा बोल्नु, कहिलेदेखिको नम्बरहरू हुन्थ्यो मोबाइलमा होइन,
के को कहिलेदेखिको नम्बर, के को कहिलेदेखिको नम्बर,
कहिलेदेखिको कहिलेकाहीँ मोबाइलहरूमा नम्बर अल्झिरहन्थ्यो होइन, यो नम्बर को हो भन्दा म होइन ठिकै छ
नम्बर अल्झिरहन्थ्यो होइन, एनसिएल भनेर सेभ गर्थ्यो यो मान्छेले नम्बर।
सेभ गरे पनि म बोल्दिनँ थिएँ नि त हो न।
बोल्दिनँ हो
त्यो तपाईँको नि लप्पर थियो घनिष्ठ कसैसँग
हजुर
घनिष्ठ ल परेको नि, म फोन गरेर सोध्नु नि उहाँ खोटाङमा के को घनिष्ठ सनिष्ठ
खोटाङमा कुल्ली काम गर्नेसँगै हो, लेबर काम गर्नेसँगै हो?
मैले बोल्नु होइन, मैले नबोलेको मैले थुप्रो भयो
के काम गर्थ्यो मलाई थाहा भएन।
हो।
उसँग बिहे गरेदेखि होइन, बिहे
छोरीको आमासँग बोल्थ्यो यो पनि,
बाबा, अर्काकै श्रीमती चाहिँ ताक्नु भन्ने के छ हौ?
गरेदेखि मैले बोल्ने पहिले
बुढा मरेको होला होइन, बुढा मरेको अरे त ठिक छ, धर्म पनि हुन्छ, तर यस्तो बच्चा भएको चाहिँ श्रीमान भएको त पाप
होइन सर हजुर,
उसले उसको पनि श्रीमानले छोडेको अरे त्यो केटीको पनि।
पो हुन्छ त। छोडेको अरे यस्तो त
अँ मैले कतिचोटि फोन गरेर सम्झाएको नटेरेर।
तर मैले उसँग उसलेदेखि उनलाई मैले त लु ठिकै छ म अब त्यस्तो बोल्दिनँ।
ए म हिजो अस्तिसम्म बोलेको, के को उसलाई ल्याइदेखेको न सोलाई ल्याइदेखेको।
तिम्रो रेकर्ड छ त्यो बोलेको?
रेकर्ड के को रेकर्ड, फोन लगाइदिउँ
लाउ न नि,
खोले त नम्बर।
प्रमाण त हुनु पर्यो है, फेरि प्रमाण बेगर त फेरि
अनि कति कहिलेदेखि बोलेको रहेछ फ्याटफ्याटी, के को छैन रहेछ।
मसँग छैन नम्बर अहिले। मैले
ऊ अब हान्नु बोल्ने बेलामा थपक्क हानो बोल्यो नि होइन, अनि डिलिट गर, थाहा छैन हो।
उसले कतिवटा नम्बर चलाइसक्यो मलाई थाहा छैन अहिले,
त्यो बोलेको छ भने प्रमाण चाहिँ राख्नु पर्यो है।
प्रमाण छैन त होइन, एउटा प्रमाण हुन्छ नि त हौ ल।
के को प्रमाण छैन। मेरो अर्को मोबाइल थियो, तर त्यो मोबाइल बिग्रेर पो त डिस्प्ले गएर त फ्याल्दिएको।
तर तिमी अलिकति सानो सानो कुरामा रिसाउँछौ होइन।
के को सानो सानो कुरा,
अब मैले नि अब मैले नि एक दुई शब्द अब उसलाई सुँगुरको मुख यस्तो यस्तो भने होला होइन, तर मैले चाहिँ जिस्केर भनेको थिएँ, जिस्केर भनिदिएको थिएँ उसलाई होइन।
नानीलाई कति माया लाग्छ तपाईँलाई?
माया लाग्छ नि आफ्नो छोरा
यहाँ सुन्नु न, यहाँ सुन्नु न, नानी त एउटा आमा एकछिन ल, एकछिन है, तपाईँ डिस्टर्ब नगर्नु नि ल, यहाँ हामी कुरा गर्दैछौँ। अनि नानी त एउटा दुध खाने नानी हो, भात खान्छ खाँदैन नानी? नानी खान्छ?
खान्छ। हजुर
कति महिनाको भयो उहाँले? 15 महिना भन्नुभयो तपाईँले,
15 अब 16 महिना लाग्न आँट्यो,
16 महिना लाग्नु आएको। अनि हेर्नु त एउटा यति बेला नानीको दिमागमा के छ थाहा छ? आमा कहाँ छ, आमाको दुध खान पाए हुन्थ्यो भन्ने मात्रै छ नानी। तपाईँ लगभग हप्ता दिन जानुभयो होला, कति जानुभयो होला होइन, त्यतिन्जेलसम्म नानीको याद कतिको आयो तपाईँलाई?
आउँछ नि
पल पल आयो, रुनु पनि भयो नानीलाई सम्झेर।
आएर।
त्यत्रो पापा तिमी एक कल पनि गरेनौ।
दर्शकबिन, यति बेला हामीले भेटाइसकेका छौँ अप्सरा परियार होइन, परियारलाई।
हजुर।
अब भोलि हामी जाँदैछौँ, भोलि होइन पर्सि होला होइन, हामी जानुपर्ने आइतबार जाँदैछौँ धनकुटा चाहिँ रेवत विश्वकर्मासँगको पहिलाको बिहे दर्ता रहेछ, डिभोर्सको लागि जाँदैछौँ भने अब हाम्रो उहाँको नाम के भन्नुभयो? चन्द्र मङ्ग्रातीसँग बस्ने कि नबस्ने, ती 15 महिनाको नानीलाई स्याहारेर ती 15 महिनाको नानीको भविष्य हेरे कि नहेर्ने, र ती 15 महिनाको नानीलाई त दुध मात्रै चाहिन्छ अहिले, दुध खुवाउने कि नखुवाउने अर्को भिडियोमा पक्कै पनि देखाउनेछौँ। भिडियोलाई हेर्नुहोला। अर्को क्लिप गर्नु त।